नयाँ बजेट अधिवेशनको ऐतिहासिक प्रारम्भ। राष्ट्रपति पौडेलले आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। अख्तियारद्वारा प्रमाण अभावमा पूर्व गृहमन्त्री लेखक र सचिव दुवाडी विरुद्धको अध्यागमन घुस प्रकरणको फाइल बन्द। एसईई इतिहासमै पहिलो पटक एक महिनामै नतिजा, 5 लाख विद्यार्थीको भविष्य अबको 2 दिनभित्रै सार्वजनिक। कोहलपुरमा क्रिकेट मैदान आसपासको सरकारी जग्गा कब्जा गरी बनाइएका 108 अवैध घर टहरामा नगरपालिकाको डोजर चल्यो। 15 वर्षीय बालिका बलात्कारको आरोपमा श्रीलङ्काका शक्तिशाली बौद्ध धर्मगुरु पलेगामा हेमर्थना र पीडितकी आमा पक्राउ। फिफा विश्वकप 2026 को उद्घाटनमा प्रस्तुति दिने पहिलो बलिउड कलाकार बनेर नोरा फतेहीले रचिन नयाँ इतिहास। 11 अर्ब फिर्ता गर्न रविलाई पीडितको दबाव, 100 दिनभित्र बचत फिर्ता गर्ने चुनावी बाचाको स्मरण। रवि बालेन फुटको हल्ला व्यर्थ, हामी राजनीतिक रूपमा परिपक्व छौं भन्दै लामिछानेले दिए स्पष्टीकरण। गुटबन्दी गर्नेलाई आगामी निर्वाचनमा टिकट नदिने सभापति रविको आफ्नै पार्टीका सांसदहरूलाई कडा चेतावनी। प्रधान न्यायाधीश सिफारिस प्रक्रिया पूर्ण संवैधानिक रहेको दावी गर्दै प्रश्न गर्नेहरूलाई रविको खुला चुनौती। मन्त्री पद भन्दा सांसदको भूमिका गौरवपूर्ण हुने भन्दै योगदानको मूल्य नखोज्न लामिछानेको आग्रह। सुकुम्बासी समस्या समाधानमा आफ्नो प्रतिबद्धता जाहेर गर्दै भूमिहीनको हकमा छाती थाप्ने रविको घोषणा। इतिहासकै सहज क्रान्तिबाट आएका हौं, परिणाम नदिए नालायक साबित हुने सभापति रविको स्वीकारोक्ति। देश अप्ठ्यारोमा नभई ट्र्याकमा फर्कँदै गरेको दावीसहित निराशाजनक भाष्य चिर्न लामिछानेको आह्वान। आफू प्रधानमन्त्री बन्न नभई इतिहास लेख्न हिँडेको बताउँदै व्यक्तिगत लाभमा नअल्झिन कार्यकर्तालाई निर्देशन। रासोपामा ठूलो उथलपुथल, 12 कार्यसमिति विघटनसँगै जेठमा वडादेखि जिल्लासम्म विशेष अधिवेशन। पदाधिकारी अभावमा बजेट निर्माण र प्रशासनिक काम ठप्प हुँदा विश्वविद्यालयमा चरम अन्यल। वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस भएपछि कार्यपालिका र न्यायपालिका बीच तीव्र टकराव सुरु। संविधान संशोधनमा प्रदेशलाई शक्तिशाली बनाउनु पर्ने माग अधिकारविहीन बनाइएको भन्दै पूर्व मुख्यमन्त्रीको आक्रोश। प्रधानमन्त्री कार्यालयद्वारा बजेट सुझाव संकलनका लागि नयाँ पोर्टल सार्वजनिक। अर्थ मन्त्रालय अचम्मित। आयकरको न्यूनतम सीमा 10 लाख पुर्याउन परिसंघको माग। कर प्रशासन डिजिटल बनाउन सुझाव। विकासको इन्जिन निजी क्षेत्र लगानी बढाउन उद्योगीद्वारा 10 वर्ष नीतिगत स्थायित्वको माग। रासोपाद्वारा 15 जना सदस्यको सदस्यता खारेज। जेठ 30मा केन्द्रीय समिति बैठक र नयाँ नियुक्ति। राष्ट्रिय स्वाधीनता संकटमा परेको भन्दै दाहालद्वारा देशभक्त कम्युनिस्ट शक्तिहरूबीच एकताको आह्वान। प्रविधि मैत्री यातायात र कानून निर्माणमा जोड, व्यवसायीको लगानी सुरक्षामा मुख्यमन्त्रीको प्रतिबद्धता। ईश्वर पोखरेलको गर्जन, ज्येष्ठ नागरिकको अथाह ज्ञान तथा नयाँ पुस्तामा पुर्याउन अब चुनौतीपूर्ण कार्य। दैनिक 8 जनाको मृत्यु, जटिल भूगोल र जथाभावी डोजर सडकले निम्त्यायो भयावह सहरी दुर्घटना। काठमाडौँमा अब डिजिटल ट्राफिक राज, नियम मिच्नेलाई सीसीटीभीले घरमै पठाउनेछ कडा जरिवाना। संविधान संशोधनमा मोहनलाल आचार्यको कडा आह्वान, सहमति भएका बुँदा तत्कालै चरणबद्ध कार्यान्वयन गरौं। विपद व्यवस्थापन खर्चलाई विकासमा बदल्न सम्भव, जोखिम न्यूनीकरण नै आर्थिक समृद्धिको मुख्य आधार, रासोपा नेता भूपदेव शाहको भनाई। सांसद गजुरेलको भिजन, उच्च पदस्थले पनि चढ्न मिल्ने गरी सार्वजनिक यातायातलाई पूर्ण मर्यादित बनाइने। यातायात व्यवसायी अपराधी होइनन्, थुनेर र तर्साउने कार्य तत्काल बन्द गर्न राज्यसँग कडा माग। यातायात प्रविधि क्रान्ति मन्त्री थापाको घोषणा, अब विद्युतीय सवारी र जीपीएस प्रणाली अनिवार्य। सुकुम्बासीको आवास हक खोस्न पाइँदैन, कुलमान घिसिङद्वारा दीर्घकालीन योजनासहित समाधान गर्न सरकारलाई चुनौती। सचिव पारस खड्काको कडा प्रहार, क्यानको हिसाब किताबमा भ्रम फैलाउने नियोजित मिडियाबाजी अब चल्दैन। हर्क साङपाङको कडा चेतावनी, विधिको हुर्मत लिएको भन्दै प्रधानमन्त्रीसँग मागे 23 बुँदे राजीनामा। मुख्यमन्त्री कणेलको कडा निर्देशन, सरकारी बजेट नागरिकको सम्पत्ति हो, दुरुपयोग गर्नेलाई अब छुट छैन। प्रदीप पौडेलको गर्जन, फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्नु विधिको शासनमाथि गम्भीर प्रहार। बागमतीमा वन र कृषि मन्त्रालय गाभ्ने निर्णयको चर्को विरोध, कर्मचारी र किसान रुष्ट। स्मार्ट टेलिकमको अर्बौंको लिलामी प्रकरणमा सीआईबीको एक्सन, 2 जना उच्च अधिकारी पक्राउ। चुनावी हार र आन्तरिक कलहले एमाले गुमनाम, नेतृत्व फेर्ने बहसले कार्यकर्ता अन्यलमा, गुमनाम एमाले चुपचाप नेता अन्यलमा कार्यकर्ता। एमालेद्वारा मदन आश्रित स्मृति दिवसमा देशव्यापी रचनात्मक कार्यक्रम, यस्तो छ तयारीको खाका। यसबारे आजको समाचारमा पुरै जानकारी। मुलुकका विभिन्न जिल्लाबाट लागु औषध सहित 12 जना पक्राउ, प्रहरीद्वारा विशेष अपरेसन र अनुसन्धान। श्रीमानको हस्ताक्षर कृत्य गरी 50 लाख ठगी गर्ने श्रीमतीसहित 2 जना पोखरामा पक्राउ। धरानमा युवाहरूबीच सामान्य विवादमा छुरा प्रहार, घाइते युवकको उपचारका क्रममा विराटनगरमा दुखद मृत्यु। क्यानको साधारण सभाद्वारा 6 महत्वपूर्ण निर्णय पारित, केही पदाधिकारी केन्द्रीय सदस्यद्वारा प्रक्रिया बहिष्कार। चेन्नईसँग 5 विकेटले पराजित भएसँगै लखनऊ सुपर जायन्ट्स आइपीएल 2026 को प्लेअफबाट बाहिर। काठमाडौँमा जेठ 8 देखि काबा महिला भलिबल च्याम्पियनसिप सुरु हुने, ट्रफी सार्वजनिक। युद्ध अन्त्यको अमेरिकी प्रस्तावमा इरानको जवाफ, 18 महिनाको तनावपछि ठोस वार्ताको संकेत। क्यास्पियन सागर मार्फत रुसले इरानलाई ड्रोनका पाटपूर्जाहरू आपूर्ति गरेको अमेरिकी दावी सार्वजनिक। हन्ता भाइरस संक्रमित बोकेको जहाज स्पेनको टेनेरिफ पुग्यो, कडा निगरानीमा राखियो सबै यात्री। होर्मुजमा अमेरिकी र इजरायली जहाज प्रतिबन्ध लगाउने कानून बनाउँदै इरानको संसदले विधेयक तयार। तेलको कुवा नभएकोले इन्धन खपत घटाउन प्रधानमन्त्री मोदीको भारतीय नागरिकहरूलाई विशेष अपिल। कतारको जल क्षेत्रमा मालवाहक जहाजमाथि ड्रोन आक्रमण, अन्तर्राष्ट्रिय कानून उल्लङ्घनको गम्भीर निन्दा। आजका लागि अन्तिम समाचार। पाकिस्तानको प्रहरी चौकीमा भीषण कार बम विस्फोट र एम्बुस, 12 सुरक्षाकर्मीको मृत्यु। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2083 वैशाख 28 गते सोमबार, मे 11 2026। आज महिला ज्योतिष संघ स्थापना दिवस, ज्येष्ठ कृष्ण नवमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफूको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। संघीय संसदको बजेट अधिवेशन आज सोमबारदेखि सुरु हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले अपराह्न 4 बजे दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ। संसद सचिवालयका अनुसार बैठकमा उपस्थित हुन सबै सांसदहरूलाई दिउँसो 3:45 अगावै निर्देशन दिएको छ। अधिवेशनको पहिलो दिन प्रतिनिधि सभा र राष्ट्रिय सभामा राष्ट्रपतिबाट अधिवेशन आह्वान र मन्त्री परिषद हेरफेर सम्बन्धी पत्रहरू पढेर सुनाइनेछ। साथै सरकारले ल्याएका सार्वजनिक खरिद र संवैधानिक परिषद लगायत 8वटा नयाँ अध्यादेशहरू संसद पेश गर्ने कार्यसूची रहेको प्रवक्ता एकराम गिरीले जानकारी दिए। यसपटक नियमावली मस्यौदा र भाडा अड्काउ फुकाउ प्रस्ताव समेत अनुमोदनका लागि सदनमा पेश गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीमाथि मुद्दा नचल्ने भएको छ। अख्तियार र दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध कुनै प्रमाण नभेटिएको भन्दै अनुसन्धानको फाइल बन्द गरेको हो। यसअघि सहसचिव तीर्थराज भट्ट पक्राउ परेपछि भिजिट भिजा प्रकरणमा उच्च पदस्थ अधिकारीहरूको संलग्नताबारे अनुसन्धान भइरहेको जानकारी विशेष अदालतलाई दिएको थियो। भट्टराईको डायरी र कल डिटेलमा शंकास्पद सम्बन्ध देखिए पनि प्रत्यक्ष घुस लेनदेन पुष्टि हुन सकेन। आयोगले भट्टराई सहित 7 जनामाथि मात्र भ्रष्टाचार मुद्दा दायर गरी अन्यको हकमा अनुसन्धान टुङ्ग्याएको छ। प्रमाणको अभावमा यो बहुचर्चित प्रकरणमा माथिल्लो निकाय जोगिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा परीक्षा सकिएको एक महिनाभित्रै सार्वजनिक गर्ने भएको छ। परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गर्ने नयाँ रणनीतिका कारण नतिजा छिटो सार्वजनिक गर्न सम्भव भएको हो। यस वर्ष चैत 19 देखि 29 सम्म सञ्चालन भएको परीक्षामा 5,12,421 विद्यार्थी सहभागी थिए। बोर्डले हाल प्राविधिक त्रुटि सच्याउन अन्तिम रुजु गरिरहेको र अबको 2 दिनभित्र नतिजा प्रकाशन हुने जनाएको छ। सरकारले ब्रिज कोर्समा रोक लगाउँदै नतिजा छिटो ल्याउने निर्णय गरेपछि विद्यार्थी र अभिभावक उत्साहित छन्। नतिजा एसएमएस, आईभीआर र वेबसाइटबाट हेर्न सकिने व्यवस्था मिलाइएको छ। कर्मचारीहरू बिदाको दिनमा समेत खटिएर नतिजाको अन्तिम तयारी पूरा गरेका हुन्। कोहलपुर नगरपालिकाले नगर विकास समितिको 36 बिघा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका 108 घर टहरा हटाएको छ। वैशाख 26 गते जारी गरिएको 10 दिने अल्टिमेटम सकिएपछि शनिबार र आइतबार सुरक्षाकर्मीको सहयोगमा ती संरचना भत्काइएको हो। विशेष गरी क्रिकेट मैदान क्षेत्रमा वर्षौंदेखि कब्जा गरिएका स्थायी र अस्थायी बस्ती हटाउन नगर प्रहरीले तीव्रता दिएको छ। विस्थापित 54 परिवारका 208 जनालाई नगरपालिकाले होल्डिङ सेन्टरमा अस्थायी बसोबासको व्यवस्था मिलाएको छ। नगर प्रहरी प्रमुख वीरबहादुर थापाका अनुसार वास्तविक सुकुम्बासी र भूमिहीन पहिचानको प्रक्रिया समेत सँगसँगै अगाडि बढाइएको छ। गत वर्ष सो क्षेत्रमा 751 परिवारले सुकुम्बासी दावी गर्दै फारम भरेका थिए। नगरपालिकाले सार्वजनिक सम्पत्ति संरक्षण गर्न यो कडा कदम चालेको हो। श्रीलङ्कामा 8 पवित्र बौद्ध स्थलका प्रमुख धर्मगुरु पलेगामा हेमरन्थना 15 वर्षीय बालिका बलात्कार र यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। बाल संरक्षण प्राधिकरणको निवेदनपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। दुर्व्यवहारमा सहयोग गरेको र उक्साएको अभियोगमा पीडितकी आमालाई समेत पक्राउ गरिएको छ। शनिबार पक्राउ परेका हेमरथना हाल कोलम्बोको एक निजी अस्पतालमा उपचाररत छन् र उनलाई छिट्टै जेल अस्पताल स्थानान्तरण गरिनेछ। उनलाई मे 12 मा अदालतमा उपस्थित गराइने कार्यक्रम छ। श्रीलङ्कामा राजनीतिक र सामाजिक रूपमा अत्यन्तै शक्तिशाली मानिने बौद्ध भिक्षुहरू पक्राउ पर्ने घटना बिरलै हुने गर्छन्। यसअघि संदिग्धको रूपमा नाम हुँदा पनि पक्राउ नगरेकोमा प्रहरीको चर्को आलोचना भएको थियो। बलिउड अभिनेत्री नोरा फतेहीले फिफा विश्वकप 2026 को उद्घाटन समारोहमा आफ्नो कला प्रदर्शन गर्ने भएकी छन्। विश्वकपको उद्घाटनमा प्रस्तुति दिने उनी पहिलो बलिउड कलाकार बन्ने निश्चित भएको छ। उनले जुन 12 मा क्यानाडाको BMO फिल्डमा आयोजना हुने विशेष समारोहमा आफ्नो नृत्य प्रस्तुत गर्नेछिन्। यसअघि उनले सन् 2022 को फिफा विश्वकपको समान र ICC T20 विश्वकप 2026 को उद्घाटनमा समेत प्रस्तुति दिइसकेकी छन्। यो सँगै नोरा फुटबल र क्रिकेट दुवै विश्वकपको उद्घाटनमा देखिने एक्लो बलिउड कलाकार हुनेछिन्। आगामी विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। उद्घाटन समारोह तीनवटै राष्ट्रमा छुट्टा छुट्टै रूपमा भव्यताका साथ आयोजना गरिने तय भएको छ।
धरान स्थित बराह बचत तथा ऋण सहकारीका पीडितहरू आफ्नो अर्बौं रुपियाँ फिर्ता गराउन माग गर्दै काठमाडौँ पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गुहारेका छन्। पीडित समन्वय समितिको टोलीले सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै पार्टीले चुनावका बेला गरेको 100 दिनभित्र बचत फिर्ता गर्ने बाचा स्मरण गराएको हो। समितिका अनुसार यस सहकारीमा करिब 10,000 सर्वसाधारणको 11 अर्ब रुपियाँ भन्दा बढी रकम फसेको छ। 2078 सालदेखि बचत फिर्ता नपाउँदा सर्वसाधारण बेचल्लीमा परेका छन् भने अध्यक्ष मनबहादुर विश्वकर्मा लगायत मुख्य सञ्चालकहरू अझै फरार छन्। धरान उपमहानगरपालिकाले संस्थालाई संकटग्रस्त घोषणा गरे पनि ठोस व्यवस्थापन हुन नसक्दा पीडितहरू न्याय खोज्दै संघीय राजधानी आउन बाध्य भएका हुन्। यसैबीच सुनसरी जिल्ला अदालतमा 10 अर्ब 73 करोड 99 भएको दावीसहित 35 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको छ। प्रस्तुत अध्ययन प्रतिवेदनले सञ्चालकहरूका 25वटा विभिन्न कम्पनीमा 9 अर्ब 62 करोड भन्दा बढी रकम अपचलन भएको देखाएको छ। मुख्य अभियुक्त शिवकुमार विश्वकर्माबाट मात्रै 5 अर्ब 88 करोड असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। 2052 सालमा सानो ज्वेलरीबाट सुरु भएको बराह ग्रुपले 2066मा सहकारी स्थापना गरी देशभर शाखा विस्तार गरेको थियो। सहकारी निकायले क्षेत्राधिकारको कुरा देखाउँदै पन्सिने गरेको पीडितहरूले रासोपाको चुनावी एजेन्डा कार्यान्वयन हुनुपर्ने माग गरेका छन्। सहकारीको कारोबार 2079 जेठदेखि पूर्ण रूपमा बन्द छ भने बचतकर्ताहरू आफ्नो रगत पसिनाको कमाई फिर्ता हुने आशामा ढोका ढोका चाहरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीका सांसदहरूलाई अभिव्यक्ति दिँदा र राजनीतिक लाइन तय गर्दा अत्यन्तै सचेत रहन कडा निर्देशन दिएका छन्। आइतबार आयोजित दुई दिने संसदीय प्रशिक्षण कार्यक्रमको समापन सत्रलाई सम्बोधन गर्दै उनले पार्टीभित्र रवि कि बालेन भन्ने दुविधामा लागेर गुटबन्दी नगर्न चेतावनी दिएका छन्। लामिछानेले कतिपय सांसदहरूले दोधारे चरित्र देखाएकै कारण मन्त्री बन्ने अवसर गुमाएको खुलासा समेत गरे। उनले पार्टीमा कुनै पनि झुन्ड वा समूहमा विश्वास नगर्न अनुरोध गर्दै यता र उताको भन्दै हिँडे अर्को निर्वाचनमा पार्टीले टिकट नदिने स्पष्ट पारे। आफू र काठमाडौँ महानगरका प्रमुख बालेन शाहबीच फुटको कुनै गुन्जाइस नरहेको उल्लेख गर्दै उनले मिडियामा आउने यस्ता हल्लालाई आफूहरूले ठट्टाको विषय बनाउने गरेको सुनाए। हामी राजनीतिक रूपमा परिपक्व भइसकेका छौँ भन्दै उनले कसैलाई रहर लागेर उनीहरू फुट्छन् कि भनेर मुख मिठ्याउनु व्यर्थ रहेको टिप्पणी गरे। प्रशिक्षणका क्रममा सभापति लामिछानेले पार्टीमा पुर्याएको योगदानको मूल्य खोज्ने समय अझै नभएको बताए। उनले मन्त्री वा संसदीय समितिको सभापति नपाएकोमा चित्त नदुखाउन आग्रह गर्दै सांसदका रूपमा कानून निर्माणमा गर्ने योगदान मन्त्रीको भन्दा बढी हुने तर्क गरे। उनले भने, यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन, योगदान त अब दिने हो। मन्त्री भएर सामाजिक प्रतिष्ठालाई मात्रै सफलताको सूचक मान्नु गलत हुने भन्दै उनले सबै सांसदलाई जनताका मुद्दामा केन्द्रित हुन निर्देशन दिए। रासोपाको उदय र हालसम्मको सफलतालाई इतिहासकै सहज संघर्षको रूपमा व्याख्या गर्दै लामिछानेले यति सजिलो क्रान्तिबाट आएर यदि परिणाम दिन सकिएन भने आफूहरू नालायक साबित हुने चेतावनी दिए। अबको मुख्य लक्ष्य भनेको अवस्था बदल्ने क्रान्ति गर्ने भएकोले व्यक्तिगत पद र प्रतिष्ठाभन्दा माथि उठ्न उनले सबैलाई आह्वान गरे। लामिछानेले प्रधान न्यायाधीश सिफारिसको विषयलाई सडकको मुद्दा नबनाउन समेत आग्रह गरे। उनले संविधानको व्यवस्था अनुसार नै संवैधानिक परिषदको बैठकबाट नयाँ प्रधान न्यायाधीश सिफारिस गरेको कुरा स्पष्ट पार्दै यो प्रक्रिया कसरी असंवैधानिक भयो भनी प्रश्न गरे। सर्वोच्च अदालतका सबैभन्दा सिनियर न्यायाधीशलाई नै प्रधान न्यायाधीशमा सिफारिस गर्नुपर्ने बाध्यकारी व्यवस्था संविधानमा नरहेको उनको तर्क थियो। उनले यो विधि गलत भई संविधान संशोधनका विषयमा बहस गर्न चुनौती दिए। आफूहरू सरकारमा आउनु पूर्व नै न्यायाधीशको नाम सर्टलिस्ट भइसकेको र विधिबाटै सिफारिस गरेको भन्दै उनले न्यायाधीशका विषयमा जग हँसाई नगर्न आग्रह गरे। 6 मध्ये 4 जना सदस्यले भोटिङका आधारमा चुनेको विषय कसरी संविधान विपरीत भयो भन्ने बुझाइदिन उनले माग गरे। उनले थपे, मेरो रिस गर्नुहुन्छ भने मेरो गर्दन त्यही छ, चलाइदिनुहोस् हतियार, तर अदालतलाई हाँसोको विषय नबनाइयोस्। सभापति लामिछानेले आफू इतिहास लेख्ने यात्रामा हिँडेको र पार्टी सभापति वा प्रधानमन्त्री बन्ने मात्रै ठूलो कुरा नभएको बताएका छन्। उनले भने, कसैलाई लाग्ला पार्टी सभापति प्रधानमन्त्री बन्न हिँडेको हो, तर त्यो भ्रम मात्र हो। म जीवनी लेख्न होइन, इतिहास लेख्न हिँडेको हुँ। उनले रासोपा नयाँ भए पनि बेवकुफ नभएको र देशको सार्वभौमिकता एवं अखण्डताप्रति अटिग रहेको दावी गरे। कतिपय विश्लेषकहरूले देश अप्ठ्यारोमा गयो भन्ने भाष्य बनाइरहेको भन्दै उनले देशलाई ट्र्याकमा ल्याउने काम भइरहेको बताए। ट्र्याक बाहिर त देश हिजो मात्र रहेको उनको टिप्पणी थियो। उनले यसपटकको बजेट कुनै निर्वाचन क्षेत्र विशेष नभई समग्र देशलाई वितरण हुने गरी बन्ने समेत जानकारी दिए। वर्तमान सरकारले गरेका काम देखेर भाग्नुपर्ने अवस्था नरहेको र अध्यादेशले देशलाई कुनै घाटा नपुर्याउने उनले स्पष्ट पारे। भूमिहीन सुकुम्बासीका समस्याका सन्दर्भमा बोल्दै लामिछानेले आफू यो देशमा समाधान गर्न प्रतिबद्ध रहेको बताए। उनले रासोपाका कारण अहिलेसम्म एउटा पनि सुकुम्बासीको घर नभत्किएको दावी गर्दै विगतमा उनीहरूलाई भोट बैंकका रूपमा मात्र प्रयोग गरिएको आरोप लगाए। अव्यवस्थित र असुरक्षित ढंगले नदी किनारमा बसेका र गैरकानूनी रूपमा सार्वजनिक जग्गा हडपेको अवस्थामा बाहेक अन्य भूमिहीनको अधिकारका लागि आफू छाती थाप्न तयार रहेको उनले घोषणा गरे। कसैले पनि भूमिहीनलाई उचाल्न जान नपर्ने भन्दै उनले अधिकार नदिलाएसम्म आफ्नो अडान नहट्ने स्पष्ट पारे। पार्टीका नेता तथा सांसदहरूका अभिव्यक्तिले भोट दिने वृद्ध आमाबा र आम जनताको मनोभावनामा चोट पुग्न सक्ने तर्फ सचेत गराउँदै उनले सामाजिक सञ्जाल र अन्तर्वार्तामा पार्टीको आधिकारिक लाइनभन्दा बाहिर नजान अन्तिम निर्देशन दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी जेठ 23 र 24 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले भेला तथा अधिवेशनको विशेष तालिका स्वीकृत गर्दै सांगठनिक संरचना मजबुत बनाउने योजना ल्याएको हो। तालिका अनुसार जेठ 2 मा वडा भेला र 3 मा वडा अधिवेशन हुनेछ भने जेठ 9 मा पालिका भेला र 10 मा पालिका अधिवेशन सम्पन्न गरिनेछ। त्यसैगरी जेठ 16 मा बाँकी वडा र 17 मा बाँकी पालिकाको अधिवेशन तोकिएको छ। सांगठनिक शुद्धिकरण अभियान अन्तर्गत पार्टी हित विपरीत कार्य गर्ने 15 जना सदस्यको सदस्यता खारेज गरिएको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकले प्रदेश समितिको सिफारिसमा 12 जिल्ला समितिलाई समेत विघटन गर्ने कठोर निर्णय लिएको छ। अनुशासन र संगठन विस्तारलाई प्राथमिकता दिँदै सचिवालयले विभिन्न विभागहरूमा नयाँ मनोनयन समेत गरेको छ। यो कदमसँगै रासोपाले आगामी जेठ महिनालाई पूर्ण रूपमा चुनावी र सांगठनिक अभियान महिना बनाउने रणनीति तय गरेको देखिन्छ। सरकारले अध्यादेश मार्फत राजनीतिक नियुक्ति पाएका उपकुलपति र रजिस्ट्रारलाई पदमुक्त गरेपछि देशभरका विश्वविद्यालयहरू नेतृत्वविहीन बनेका छन्। पदाधिकारी रिक्त हुँदा विश्वविद्यालयहरूको दैनिक प्रशासनिक शैक्षिक गतिविधि र विशेष गरी आगामी आर्थिक बजेटको निर्माण प्रक्रिया गम्भीर रूपमा प्रभावित भएको छ। शिक्षाविदहरूका अनुसार सिनेट, कार्यकारी परिषद र एकाडेमिक काउन्सिलहरूका पदहरू खाली हुँदा वार्षिक नीति, कार्यक्रम तथा बजेट अनुमोदन गर्ने मुख्य निकाय नै निष्क्रिय बनेका छन्। बजेट निर्माण र सिनेट बैठक बस्न नसक्दा कतिपय स्थानमा परीक्षा समेत स्थगित गर्नुपर्ने अवस्था आएको छ। विश्वविद्यालय अनुदान आयोग समेत पदाधिकारी विहीन हुँदा वैदेशिक ऋण सहयोगमा सञ्चालित कार्यक्रमहरू र अनुदान वितरणमा अन्यल छाएको छ। स्पष्ट वैकल्पिक व्यवस्था र रोडम्याप बिना नै नेतृत्व हटाउँदा उच्च शिक्षा क्षेत्रमा इतिहासकै ठूलो भद्रगोल र अन्यलता सिर्जना भएको विज्ञहरूको टिप्पणी छ। नयाँ नियुक्ति प्रक्रियामा समेत पारदर्शिताको प्रश्न उठ्दा विश्वविद्यालयहरू थप सङ्कटतर्फ धकेलिने जोखिम बढेको छ। संवैधानिक परिषदले वरीयता मिचेर डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको चाहनामा पहिलो वरीयताकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित 3 वरिष्ठ न्यायाधीशलाई पन्छाएर चौथो वरीयताका शर्मालाई छानिएको हो। यस निर्णयमा राष्ट्रिय सभा अध्यक्ष र विपक्षी दलका नेताले लिखित असहमति जनाएका छन्। कायम मुकायम प्रधान न्यायाधीश मल्लले कानून दिवसका अवसरमा आज्ञाकारी न्यायपालिका बनाउन खोजेको भन्दै सरकारको कदमको कडा आलोचना गरेकी छिन्। विपक्षी दलहरूले यसलाई सर्वसत्तावादको संज्ञा दिँदै संसदीय सुनवाई समितिमा सशक्त प्रतिवाद गर्ने तयारी गरेको छ। वरिष्ठ अधिवक्ताहरूले यसलाई राजनीतिक कुण्ठा र न्यायिक स्वतन्त्रतामाथिको हमलाका रूपमा विश्लेषण गरेका छन्। संविधानविद विपिन अधिकारीले 7 दशकदेखिको वरिष्ठताको परम्परा तोड्दा न्यायपालिका कार्यपालिकाप्रति प्रतिबद्ध हुने र स्वतन्त्रता गुम्ने खतरा औँल्याएका छन्। यो विवादले संवैधानिक सर्वोच्चता र शक्ति पृथकीकरणको सिद्धान्तमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरको आयोजनामा भएको अन्तर्क्रियामा सहभागी विज्ञ र नेताहरूले संविधान संशोधन मार्फत प्रदेशलाई थप अधिकार दिनुपर्ने जोड दिएका छन्। सरकारद्वारा गठित कार्यदलका सदस्य मोहनलाल आचार्यले सबै पक्षसँग खुला छलफल गरेर मात्र संशोधनको मस्यौदा तयार पारिने स्पष्ट पारे। छलफलमा मधेसका पूर्व मुख्यमन्त्री लालबाबु राउतले संघीयतालाई अनवान्टेड बेबीको संज्ञा दिँदै प्रदेश प्रहरी ऐन बनाउँदा केन्द्रबाट धम्की आएको खुलासा गरे। संविधानविद राधेश्याम अधिकारीले शासकीय मानसिकता अझै केन्द्रीकृत रहेको टिप्पणी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली देशका लागि जोखिमपूर्ण हुने धारणा राखे। नेकपा नेता देव गुरुङले राष्ट्रिय सहमति बिना संशोधन सम्भव नभएको र केही मन्त्रालय प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने बताए। एमाले नेता डाक्टर भीष्मराज अधिकारीले संघीयता बलियो भए मात्र देश बलियो हुने उल्लेख गरे। सहभागीहरूले प्रदेश सभा सदस्य र मन्त्रालयको संख्या घटाउने तथा निर्वाचन प्रणालीका त्रुटि सच्याउनु पर्ने सुझाव दिएका छन्। अधिकार कर्मीहरूले समावेशित र आदिवासी जनजातिका मुद्दालाई संशोधनमा समेट्नुपर्ने माग गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणमा प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले प्रत्यक्ष सक्रियता देखाएपछि सरकारी संयन्त्रमा नयाँ तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री कार्यालयले बजेट तथा नीति र कार्यक्रमका लागि नागरिक सुझाव संकलन गर्न छुट्टै डिजिटल पोर्टल सार्वजनिक गरेको हो। विगतमा बजेट सुझाव संकलनको एकल जिम्मेवारी अर्थ मन्त्रालयले सम्हाल्दै आएकोमा यसपटक प्रधानमन्त्री कार्यालयले पोर्टल नै बनाएर हस्तक्षेप गरेपछि अधिकारीहरू अचम्मित बनेका छन्। अर्थ मन्त्रालयभित्रै बजेट लेखनको समानान्तर अभ्यास प्रधानमन्त्री कार्यालयमा भइरहेको आशंका गरिएको छ। यद्यपि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बजेट लेखन टोली परिचालन गरिएको भए पनि टोलीका सदस्यहरूको अचानक सरुवाले अन्यल थपेको छ। प्रधानमन्त्री शाहले सातै प्रदेशका सांसदहरूसँग सिंहदरबारमा प्रत्यक्ष बजेट केन्द्रित छलफल गरी सुझाव लिइसकेका छन्। संसदमा हुने प्री बजेट छलफल खुम्चिरहेका बेला प्रधानमन्त्री कार्यालयको यो सक्रियताले बजेट निर्माणमा अर्थ र प्रधानमन्त्री कार्यालयबीच समन्वयको अभाव रहेको संकेत गरेको छ। नेपाल उद्योग परिसंघले आगामी आर्थिक वर्षको बजेटमा व्यक्तिगत आयकरको न्यूनतम सीमा 10 लाख रुपियाँ पुर्याउन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष माग गरेको छ। परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डे नेतृत्वको टोलीले करको दायरा घटाउँदै प्रणालीलाई सरल, एकीकृत र पारदर्शी बनाउन सुझाव दिएको हो। परिसंघले जोखिममा आधारित अडिट प्रणाली र कर प्रशासनको पूर्ण डिजिटलाइजेसन र चोरी पैठारी नियन्त्रणका लागि प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिएको छ। ठूला पूर्वाधार परियोजनामा निजी क्षेत्रलाई आकर्षित गर्ने नीति लिन र उद्योगका लागि जग्गा हदबन्दी हटाउन समेत माग गरिएको छ। उद्योगले सरकारलाई तिर्नुपर्ने र सरकारबाट फिर्ता पाउनुपर्ने रकम आपसमा हिसाब मिलान गर्न पाउने नीतिगत व्यवस्थाका लागि परिसंघले विशेष आग्रह गरेको छ। यसका साथै आयातित वस्तुमा न्यूनतम गुणस्तर मापदण्ड कडाइका साथ लागू गर्न र कर विवाद समाधानका लागि एडभान्स रुलिङ व्यवस्था गर्न सुझाइएको छ। उद्योगीहरूले ती सुधारहरूले लगानी मैत्री वातावरण निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपाल उद्योग परिसंघले आगामी बजेटका लागि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष उद्योग र लगानीलाई केन्द्रमा राख्दै विस्तृत सुझाव दिएको छ। परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले निजी क्षेत्रलाई विकासको प्रमुख इन्जिन मानी न्यूनतम 10 अर्ब वर्षको नीतिगत स्थायित्व सुनिश्चित गर्न माग गरेका छन्। सुझावमा कच्चा पदार्थ र तयारी वस्तुबीच दुई तहको भन्सार फरक गर्न तथा 40% स्वदेशी कच्चा पदार्थ प्रयोग गर्ने उद्योगलाई कर छुट दिन आग्रह गरिएको छ। उद्योगहरूले जग्गा हदबन्दी खारेज, खुला पूर्वाधारमा निजी लगानी आकर्षण र सरकारी बक्यौताको आपसी हिसाब मिलान गर्ने नीतिगत व्यवस्थाका लागि समेत जोड दिएका छन्। परिसंघको सुझाव ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको पुँजी बिना देशको विकास सम्भव रहेको स्वीकार गरे। उनले कानून र कर प्रणालीमा सुधार आवश्यक रहेको उल्लेख गर्दै सम्पत्ति आर्जन गर्ने विषयलाई सरकारले प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाए। सरकार पूर्वाधारका क्षेत्रमा निजी लगानीको वातावरण बनाउन प्रष्ट रहेको अर्थमन्त्रीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठकले पार्टी हित विपरीत कार्य गर्ने 15 जना सदस्यको साधारण सदस्यता खारेज गर्ने निर्णय गरेको छ। आइतबार बसेको बैठकले आगामी जेठ 30 गतिका लागि केन्द्रीय समितिको बैठक आह्वान गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकले 12 जिल्ला कमिटी विघटन गर्दै नयाँ अधिवेशन गर्ने निर्णय गर्नुका साथै विभिन्न विभागहरूमा महत्वपूर्ण मनोनयन समेत गरेको छ, जसमा ऱ्यापिड एक्सन टिमको समन्वय विभाग प्रमुखमा वैकुण्ठ थापा, स्टार्टअप विभाग प्रमुखमा डाक्टर प्रभात अधिकारी र शिक्षा विभाग प्रमुखमा मिलन पाण्डे नियुक्त भएका छन्। यस्तै संगठन विस्तारका लागि जेठ 3 गते वडा अधिवेशन र जेठ 10 गते पालिका अधिवेशन गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको छ। सचिवालयले वडा र पालिका अधिवेशन मार्फत तल्लो तहसम्म पार्टी संरचनालाई मजबुत बनाउने लक्ष्य लिएको छ। यी निर्णयहरूले पार्टीभित्रको अनुशासन र आगामी महाधिवेशनको तयारीलाई थप तीव्रता दिएको संकेत गर्दछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले मुलुकको राष्ट्रिय स्वाधीनता इतिहासकै गम्भीर र अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले जेन्जी आन्दोलन र पछिल्ला राजनीतिक परिघटनाले मुलुकको सार्वभौमसत्तामाथि चुनौती थपेको जिकिर गरे। संयोजक दाहालले कम्युनिस्ट आन्दोलनलाई नेपालबाटै सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइनका साथ लागि परेको दावी गर्दै यस संकटबाट जोगाउन सबै देशभक्त र कम्युनिस्टहरूबीच एकता अनिवार्य रहेको उल्लेख गरे। उनले विगतका कमजोरीहरूको निर्मम समीक्षा गर्दै नयाँ ढंगले आन्दोलन अघि बढाउनु पर्नेमा जोड दिए। जनता कम्युनिस्ट आन्दोलनप्रति अझै विश्वस्त रहेको बताउँदै दाहालले पार्टीका आन्तरिक मतभेदहरू थाँती राखेर राष्ट्रको हितमा केन्द्रित हुन नेतृत्वलाई आग्रह गरे। साथै उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन अभिभावकीय भूमिका निर्वाह गरिदिन नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग विशेष अनुरोध समेत गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बदलिँदो विश्व परिवेश अनुसार यातायात क्षेत्रमा प्रविधिको अवलम्बन अपरिहार्य रहेको बताएका छन्। नेपाल यातायात व्यवसायी महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले संसार प्रविधिमा गइसकेकाले ढिलो वा चाँडो नेपालले पनि यसलाई आत्मसात गर्ने पनि धारणा राखे। मुख्यमन्त्री शाहले राइड सेयरिङ सेवालाई कानुनी मान्यता दिँदा भएको विरोधको प्रसंग उल्लेख गर्दै प्रविधि कसैको लगानी निरुत्साहित गर्न नभई सेवालाई व्यवस्थित बनाउन ल्याइएको प्रश्न पारे। उनले प्रदेश कानुन संघीय कानुनसँग बाजेमा संघीय कानुन नै मान्य हुने संवैधानिक व्यवस्थाबारे चर्चा गर्दै व्यवहारिक समस्या समाधानका लागि संघीय सांसदहरूले पनि सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिए। राज्यलाई विधिवत रूपमा कर बुझाउने व्यवसायीहरूको हितलाई ध्यानमा राख्दै नयाँ प्रविधिलाई व्यवस्थित गरिने उनको भनाइ छ। दर्ता भएर सञ्जालमा रहेका सवारी साधन र राइड सेयरिङमा रहेका सवारी बीचको कानुनी भिन्नतालाई सम्बोधन गर्दै यातायात क्षेत्रलाई थप जनमुखी र सुरक्षित बनाउन प्रदेश सरकारले ठोस कदम चाल्ने उनले बताएका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले यातायात क्षेत्रलाई व्यवस्थित र प्रविधिमैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं अधिवेशनमा बोल्दै उनले व्यवसायी र श्रमिकको हकहित संरक्षणमा मन्त्रालयले सदैव साथ दिने आश्वासन दिए। मन्त्री नेपालीले यातायात क्षेत्रको संवेदनशीलतालाई मध्यनजर गर्दै सेवा प्रवाहमा अनुशासन र यात्रु सुरक्षालाई उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिए। व्यवसायीहरूलाई आफ्नो अधिकारसँगै कर्तव्यप्रति पनि उत्तिकै सचेत रहन आग्रह गर्दै उनले समन्वय र सहकार्यलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाए। यातायात क्षेत्रको समग्र सुधारका लागि सरकार, व्यवसायी र मजदुर बीचको एकता अपरिहार्य रहेको उनको भनाइ छ। प्रविधिको उच्चतम प्रयोग मार्फत सेवालाई आधुनिक बनाउने र यस क्षेत्रमा देखिएका समस्याहरूलाई आपसी समझदारीमा समाधान गर्दै अघि बढ्ने लक्ष्य प्रदेश सरकारले लिएको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले ज्येष्ठ नागरिकको अनुभव र ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्नु वर्तमान समयको मुख्य चुनौती रहेको बताएका छन्। मनमोहन स्मृति प्रतिष्ठानद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले ज्येष्ठ नागरिकलाई समाजको अमूल्य सम्पत्ति र ज्ञानको स्रोतका रूपमा सम्मान गर्नुपर्नेमा जोड दिए। प्रतिष्ठानले अब संघीय र स्थानीय सरकारसँग सहकार्य गर्दै ज्येष्ठ नागरिक केन्द्रित कार्यक्रमहरू प्रदेश र जिल्ला स्तरमा विस्तार गर्ने लक्ष्य राखेको छ। उनका अनुसार व्यावसायिक तथा प्राविधिक शिक्षाको प्रवर्धन र सामाजिक सुरक्षामा योजनाहरूलाई थप प्रभावकारी बनाइनेछ। लोकतान्त्रिक र वामपन्थी आन्दोलनका अग्रजहरूको विचारलाई नयाँ पुस्तासम्म पुर्याउन प्रतिष्ठान प्रतिबद्ध रहेको उनले उल्लेख गरे। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीले सुरु गरेको सामाजिक सुरक्षा भत्ताको चर्चा गर्दै पोखरेलले ज्येष्ठ नागरिकको संरक्षणमा सबै पक्ष जिम्मेवार हुनुपर्ने धारणा राखे। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालको जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढ्दै गएको बताएका छन्। यातायात व्यवसायीको महाधिवेशनमा बोल्दै उनले कमजोर इन्जिनियरिङ र जथाभावी निर्माण गरिएका सडकले जोखिम बढाएको उल्लेख गरे। नेपालमा दैनिक औसत 8 जनाले ज्यान गुमाउनु अत्यन्तै दुःखद र चिन्ताको विषय भएको उनको भनाइ छ। कार्कीले दुर्घटना न्यूनीकरणका लागि राज्य, व्यवसायी, मजदुर र नागरिक सबै जिम्मेवार बन्नुपर्नेमा जोड दिए। पछिल्लो समय जलवायु परिवर्तन, मनसुनजन्य विपद र चाडपर्वमा हुने ठूला दुर्घटनाले राष्ट्रलाई ठूलो मानवीय तथा आर्थिक क्षति पुर्याएको उनले बताए। स्थानीय तहमा प्राविधिक मापदण्ड बिना निर्माण गरिएका सडकले दुर्घटना बढाएको स्वीकार गर्दै उनले सुरक्षित यात्राका लागि ठोस मार्गनिर्देशन तय गर्न सबैलाई आग्रह गरे। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्न फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा ल्याएको छ। थापाथली क्षेत्रमा परीक्षण सुरु गरिएको यस प्रणाली मार्फत सीसीटीभी निगरानीबाटै नियम उल्लङ्घन गर्नेलाई कारवाही गरिनेछ। ट्राफिक प्रमुख नवराज अधिकारीका अनुसार सार्वजनिक सवारीमा सीसीटीभी, ड्यास क्यामेरा र जीपीएस अनिवार्य गरिएको छ भने पालना नगर्ने सवारीलाई रोक लगाइनेछ। मन्त्रालयले राइड सेयरिङमा एसओएस बटन र क्यामेरा अनिवार्य गर्ने तयारी गरेको छ। लापरवाही गर्ने 31 चालकको लाइसेन्स 6 महिनाका लागि निलम्बन गरेको जानकारी दिँदै प्रहरीले मापसे, लापसे र तीव्र गतिमा शून्य सहनशीलता अपनाएको छ। सडक सुरक्षा र जाम व्यवस्थापनका लागि डेस्टिनेसन क्लियर प्रणाली लागू गर्दै ट्राफिक प्रहरीले अब डिजिटल माध्यमबाटै व्यवस्थापन गर्ने लक्ष्य राखेको छ। राजनीतिक विश्लेषक मोहनलाल आचार्यले मुलुकको आवश्यकता र राजनीतिक स्थिरताका लागि सहमति भएका विषयमा चरणबद्ध रूपमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार संविधान एक गतिशील दस्तावेज भएकाले समय सापेक्ष परिमार्जन अपरिहार्य छ। राजनीतिक दलहरूबीच न्यूनतम सहमति जुटेका एजेन्डाहरूलाई पहिलो प्राथमिकतामा राखेर संशोधन प्रक्रिया अगाडि बढाउनुपर्ने उनको तर्क छ। यसले लोकतन्त्रलाई थप बलियो बनाउनुका साथै जनतामा देखेको असन्तुष्टि सम्बोधन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। आचार्यले हचुवाका भरमा भन्दा पनि गम्भीर बहस र कानुनी परामर्शका आधारमा मात्र संशोधनको बाटो रोज्न सुझाव दिएका छन्। राज्यका अङ्गहरूलाई थप प्रभावकारी बनाउन र संघीयताको सफल कार्यान्वयनका लागि संवैधानिक जटिलताहरू हटाउन ढिलाइ गर्न नहुने उनको दावी छ। यो प्रक्रियाले राष्ट्रिय एकता र समृद्धिको लक्ष्य प्राप्तिमा टेवा पुर्याउने देखिन्छ। भूपदेव शाहले विपद व्यवस्थापनका लागि ठूलो खर्चलाई विकास खर्चमा रूपान्तरण गर्न विपद न्यूनीकरणका कार्यहरू अपरिहार्य रहेको बताएका छन्। उनका अनुसार हरेक वर्ष प्राकृतिक विपदका कारण राष्ट्रले बेहोर्नुपर्ने ठूलो आर्थिक क्षतिलाई कम गर्न सके मात्र त्यो बजेट दिगो विकास निर्माणमा परिचालन गर्न सकिनेछ। विपद आएपछि उद्धार र राहतमा खर्च गर्नुभन्दा विपद आउनै नदिने गरी पूर्व तयारी र जोखिम न्यूनीकरणमा लगानी गर्नु बुद्धिमानी हुने उनको तर्क छ। यसका लागि सुरक्षित पूर्वाधार निर्माण, वातावरणीय सन्तुलन र समुदायको सचेतनालाई प्राथमिकता दिनुपर्ने शाहले जोड दिए। जोखिम कम गर्ने रणनीति अपनाउँदा मुलुकको आर्थिक भार घट्ने र विकासको गति तीव्र हुने उनको विश्वास छ। सरकार र सरकारवाला निकायले विपद व्यवस्थापनलाई केवल राहतमा मात्र सीमित नराखी विकासको रणनीतिक हिस्सा बनाउनुपर्ने उनले उल्लेख गरे। पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले सार्वजनिक यातायातलाई उच्च पदस्थ अधिकारीहरूले समेत गर्वका साथ चढ्न सक्ने गरी मर्यादित बनाउनु पर्नेमा जोड दिएका छन्। यातायात व्यवसायीको महाधिवेशनमा बोल्दै उनले हालको सडक संरचना निजी सवारीमुखी भएकोमा चिन्ता व्यक्त गर्दै अब मानव मैत्री प्रणाली आवश्यक रहेको बताएका छन्। यातायात क्षेत्रमा 13 खर्बको लगानी र 11 लाख रोजगारी रहेको स्मरण गर्दै उनले सिन्डिकेट अन्त्य र प्रविधि मैत्री सेवामा जोड दिएका छन्। सीसीटीभी, जीपीएस र डिजिटल भुक्तानीलाई प्राथमिकता दिँदै सार्वजनिक यातायात प्राधिकरण मार्फत कानुनी सुधार भइरहेको उनको भनाइ छ। सांसद गजुरेलले श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गर्न र सडक सुरक्षामा मापदण्ड कडाइका साथ पालना गर्न व्यवसायीलाई आग्रह गरे। सबैले निजी सवारी साधन छाडेर सार्वजनिक बस रोज्ने वातावरण निर्माण गर्नु नै समृद्धिको आधार भएको उनले उल्लेख गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले व्यवसायीहरूलाई अपराधी जस्तो व्यवहार नगर्न राज्यसँग माग गरेका छन्। महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले दुर्घटनापछि व्यवसायीलाई थुन्ने र तर्साउने प्रवृत्तिले लगानीकर्ता निरुत्साहित भएको बताएका छन्। सुवारले विद्यमान बीमा नीतिमा सुधार गरी व्यवसायीले बीमा पोलिसी बुझाइसकेपछि कानुनी उन्मुक्ति पाउने सुनिश्चितता हुनुपर्नेमा जोड दिएका छन्। अरबौं राजस्व बुझाउने व्यवसायीलाई चोर वा अपराधीलाई जस्तै पक्राउ गरिनु निन्दनीय भएको उनको तर्क छ। साझा यातायातमा सरकारी लगानी बालुवामा पानी भएको टिप्पणी गर्दै उनले निजी क्षेत्रलाई मर्यादित उद्योगका रूपमा विकास गर्न नीतिगत अभिभावकत्व खोजेका छन्। संघीय, प्रदेश र स्थानीय सरकारबीच स्पष्ट कार्यविभाजन हुनुपर्ने धारणा राख्दै अध्यक्ष सुवारले यसपटकको महासंघ निर्वाचनमा विद्युतीय मतदान प्रणाली अपनाउन लागि समेत जानकारी दिए।
बागमती प्रदेशका यातायात मन्त्री जयराम थापाले यातायात क्षेत्रलाई 21औं शताब्दीको प्रविधिसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको महाधिवेशनमा बोल्दै उनले देशको विकासको स्तर यातायात प्रणालीबाटै झल्किने बताएका छन्। मन्त्री थापाले पेट्रोलियम सवारीलाई क्रमशः विद्युतीय सवारीमा रूपान्तरण गर्ने र सार्वजनिक यातायातमा जीपीएस जडान गर्ने राज्यको नीति रहेको उल्लेख गरे। उनले व्यवसायीहरूलाई अधिकार प्राप्तिका लागि एकजुट हुन र आफ्ना मागमा स्पष्ट धारणा ल्याउन आग्रह गरे। लगानीको सुरक्षा, श्रमिकको सामाजिक सुरक्षा र अन्तर्राष्ट्रिय मापदण्डका सवारीलाई नेपाली भूगोल सुहाउँदो बनाउनु पर्ने उनको तर्क छ। नीतिगत सुधारका लागि व्यवस्थापकीय सुझाव महत्त्वपूर्ण हुने भन्दै उनले यातायात क्षेत्रलाई मर्यादित र प्रविधि मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकारसँग माग गरेका छन्। रौतहटको चन्द्रपुरमा आयोजित कोणसभालाई सम्बोधन गर्दै उनले वर्षौंदेखि थाँती रहेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई कानुनी रूपमै हल गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष घिसिङले संविधानले सुनिश्चित गरेको शिक्षा, स्वास्थ्य र आवास जस्ता मौलिक हक कार्यान्वयनमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। चन्द्रपुर नगरपालिकाले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन 35 दिने सूचना जारी गरेको सन्दर्भमा उनले ऐलानी जमिनमा बस्ने नागरिकका लागि स्पष्ट योजना ल्याउन आग्रह गरे। तथ्याङ्क अनुसार नगरपालिकाभित्र करिब 19,000 परिवार भूमिहीन र अव्यवस्थित बसोबासी रहेको छ। सुकुम्बासीको आवासको हकलाई व्यवस्थित नगरेसम्म वास्तविक समृद्धि सम्भव नहुने उनको तर्क छ। सरकारले बल प्रयोग भन्दा पनि नीतिगत बाटोबाट समस्या सुल्झाउनु पर्ने उनले उल्लेख गरे। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले संस्थाको हिसाब किताबलाई लिएर नियोजित रूपमा मिडियाबाजी गरिएको बताएका छन्। विराटनगरमा आयोजित साधारण सभामा बोल्दै उनले अख्तियारमा बेमानी उजुरी गर्ने र भ्रम फैलाउने प्रवृत्तिप्रति आपत्ति जनाएका छन्। खड्काले हिसाब हेर्न चाहने सदस्यहरूलाई क्यान कार्यालयमै आएर कागजात अध्ययन गर्न आग्रह गर्दै गोप्य दस्तावेज इमेलबाट जथाभावी नपठाइने प्रश्न पारे। क्यानले आवश्यक सम्पूर्ण विवरण सम्बन्धित निकायमा बुझाइसकेको दावी गर्दै उनले संस्थाभित्र कुनै राजनीतिक हस्तक्षेप नरहेको जिकिर समेत गरे। नेपाल प्रिमियर लिगले क्रिकेटमा व्यावसायिकता भित्राएको उल्लेख गर्दै उनले तल्लो मूलपानी मैदानलाई क्यानको स्वामित्वमा ल्याउने पहल भइरहेको जानकारी दिए। ओडीआई मान्यता जोगाउँदै स्टेट राष्ट्रको बन्ने क्यानको मुख्य लक्ष्य रहेको छ। दुई दिने सभामा 10 महिनादेखिको नवीकरण विवाद र अन्य समसामयिक विषयमा गम्भीर छलफल हुने अपेक्षा गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्का साङपाङले सरकारको कार्यशैली लोकतन्त्र विरोधी भएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। उनले सीमा रक्षाका कमजोरी, सेनाको दुरुपयोग र संसद चलेर अध्यादेश ल्याएको लगायत 23 बुँदे आरोप लगाएका छन्। साङपाङले सुकुम्बासी बस्तीमा सेना परिचालन गर्नु र न्यायालयको नियुक्तिमा वरिष्ठता मिच्नु विधिको हुर्मत लिनु भएको बताएका छन्। जनताका पीडा सरकारसम्म पुर्याउन आफूले सामाजिक सञ्जालमा सक्रियता बढाएको दावी गर्दै उनले दैनिक हजारौं नागरिकका समस्या सुन्ने गरेको सुनाएका छन्। प्रधानमन्त्रीको पारदर्शितामाथि प्रश्न उठाउँदै उनले जनताप्रति उत्तरदायी बन्न आग्रह गरे। राष्ट्रपति र उपसभामुखलाई गरेको सम्बोधनका विषयमा स्पष्टीकरण दिँदै उनले बाहिरको बोली सामान्य भएको तर्क गरे। उनले आफू विरुद्ध हुने नकारात्मक प्रचार नियोजित भएको र सधैँ सत्यको पक्षमा उभिने प्रतिबद्धता समेत जनाएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सरकारी स्रोतबाट प्राप्त बजेटको दुरुपयोग नगर्न स्थानीय तहलाई निर्देशन दिएका छन्। सुर्खेतको बराहताल गाउँपालिका 8 को नवनिर्मित ओडा कार्यालय उद्घाटन गर्दै उनले संघ, प्रदेश र स्थानीय तहको बजेट कार्यान्वयनमा ओडा तहको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। मुख्यमन्त्री कँडेलले सरकारी बजेटलाई सबै नागरिकले आफ्नो सम्पत्ति सम्झेर संरक्षण र सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। जनप्रतिनिधि र कर्मचारीको कार्य सम्पादन राम्रो भए मात्रै जनतामा राज्यप्रतिको विश्वास बढ्ने उनको भनाइ छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूले जनतालाई अनुभूति हुने गरी पारदर्शी र परिणाममुखी काम गर्नुपर्ने उनले उल्लेख गरे। विकास निर्माणका योजनाहरू सफल बनाउन स्थानीय समुदाय र जनप्रतिनिधिबीच बलियो सहकार्य आवश्यक रहेको बताउँदै उनले भ्रष्टाचार मुक्त सुशासनयुक्त प्रशासनिक संयन्त्र निर्माणमा जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने कानूनी प्रावधानको कडा विरोध गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा समेटिएको विशेष कानून सम्बन्धी व्यवस्थाले विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतामा आघात पुर्याउने उनको ठहर छ। राष्ट्रसेवकमाथि मुद्दा चल्नासाथ निलम्ब हुने व्यवस्था रहे पनि सांसदलाई उन्मुक्ति दिने प्रयासले दण्डहीनता बढाउने उनले चेतावनी दिए। नियमावलीले दुवै सदनबाट पारित मूल ऐनलाई प्रतिस्थापन गर्न नसक्ने जिकिर गर्दै पौडेलले कानूनको नजरमा सबै समान हुनुपर्ने संवैधानिक सिद्धान्त सम्झाएका छन्। यस्ता विवादास्पद प्रावधानले नेपालको अन्तर्राष्ट्रिय साख र सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रतिबद्धतामा समेत जोखिम निम्ताउने उनको दाबी छ। संसद र संसदीय समितिका हरेक गतिविधि पारदर्शी हुनुपर्ने र नागरिकले आफ्ना प्रतिनिधिको निर्णयबारे सहजै जानकारी पाउनुपर्ने माग गर्दै उनले जवाफदेहितामा जोड दिएका छन्। बागमती प्रदेश सरकारले प्रशासनिक खर्च कटौती गर्न 14बाट 8 मन्त्रालय कायम गर्ने निर्णय गरेसँगै विवाद चुलिएको छ। विशेष गरी कृषि र वन मन्त्रालय गाभेर एउटै बनाउने कदमप्रति प्राविधिक कर्मचारी, सामुदायिक वन उपभोक्ता र किसान प्रतिनिधिले कडा आपत्ति जनाएका छन्। वन प्राविधिकले संघले कार्यक्षेत्र र उद्देश्य नै फरक रहेका निकाय मिसाउँदा सेवा प्रवाह कमजोर हुने र वातावरणीय सन्तुलनमा असर पर्ने चेतावनी दिएको छ। प्रदेशको आधाभन्दा बढी भूभाग वनले ओगटेकाले यसको छुट्टै अस्तित्व अपरिहार्य रहेको उनीहरूको तर्क छ। यता जनप्रतिनिधि भारती पाठकले पनि प्राकृतिक स्रोत र उत्पादनमुखी क्षेत्रलाई संरचनामा राख्दा कार्य सम्पादनमा जटिलता थपिने र किसानका समस्या ओझेलमा पर्ने बताएका छन्। सरकारले साउनदेखि लागू हुने यस पुनर्संरचनाबाट वार्षिक 5 अर्ब खर्च जोगिने दावी गरे पनि सरकारवालाहरू भने आन्दोलित छन्। नेपाल दूरसञ्चार प्राधिकरणले इजाजत पत्र रद्द गरेको स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरेको अभियोगमा सीआईबीले अनुसन्धान तीव्र पारेको छ। सरकारी नियन्त्रणमा आउनुपर्ने सम्पत्ति बेमानीपूर्वक लिलामी गराएको आरोपमा पलिना श्रेष्ठ र नरेन्द्र उलाक पक्राउ परेका छन्। यता नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र सुरक्षित कारोबार ऐन अनुसार प्रक्रिया पुर्याएरै 4 अर्ब 60 करोडमा एनसेललाई धितो लिलामी गरी ऋण असुली गरेको दावी गरेको छ। प्राधिकरणले खारेज कम्पनीको पूर्वाधारमा आफ्नो हक हुने बताए पनि बैंकले सुरक्षित कारोबार दर्ता कार्यालयमा दर्ता भएको चल सम्पत्तिमा आफ्नो प्राथमिकता अधिकार रहने जिकिर गरेको छ। सर्वोच्चको नजिरले पनि बैंकको कानुनी आधार बलियो देखाएको सन्दर्भमा अहिले यो प्रकरण निकै पेचिलो र विवादित बनेको छ। जेनजी आन्दोलन र चुनावी पराजयपछि प्रतिनिधि सभामा 25 सिटमा खुम्चिएको नेकपा एमाले यतिबेला राजनीतिक रूपमा गुमनाम बनेको छ। निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत हारको ठोस समीक्षा हुन सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीको पक्राउ र स्वास्थ्य अवस्थालाई कारण देखाउँदै बैठकहरू टार्ने गरिएको छ। कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाउँदा युवा पुस्ता रुष्ट बनेका छन्, जसले पार्टीभित्रको विग्रह थप बढाएको छ। नेतृत्वले कमजोरी नस्वीकार्दा नेताहरू चुपचाप छन् भने कार्यकर्ता पंक्तिमा अन्यल छ। पार्टीभित्र रूपान्तरण र विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान समेत चलेको छ। सचिवालय बैठक बोलाउँदा ओली अल्पमतमा पर्ने डरले निर्णय प्रक्रिया ठप्प भएको विश्लेषण गरिँदैछ, जसले एमालेलाई अनिर्णयको बन्दी बनाएको छ। नेकपा एमाले जेठ 3 गते जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस देशभर भव्य रूपमा मनाउने भएको छ। महासचिव शंकर पोखरेलले सबै प्रदेश र जिल्ला कमिटिलाई सर्कुलर जारी गर्दै विचार गोष्ठी, अन्तर्क्रिया र रचनात्मक गतिविधि गर्न निर्देशन दिएका छन्। काठमाडौँको मदननगर बल्खुमा विशेष कार्यक्रम आयोजना गरिनेछ भने जनवर्गीय संगठनहरूलाई फरक फरक जिम्मेवारी तोकिएको छ। अनेरा सोबियोले फोटो प्रदर्शनी, युवा संघले मौन मार्चपास र अनेमा संघले ज्येष्ठ महिला सम्मान गर्नेछन्। त्यस्तै किसान महासंघले वृक्षारोपण र अन्य संगठनले रक्तदान तथा सुकुम्बासी बस्तीमा पुगेर सान्त्वना दिने कार्यक्रम तय गरिएको छ। 2050 सालमा दासढुङ्गा दुर्घटनामा ज्यान गुमाएका नेता द्वयको योगदान र जनताको बहुदलीय जनवादको सान्दर्भिकतालाई उजागर गर्न एमाले यस वर्षको स्मृति दिवसलाई विशेष महत्व दिएको छ। नेपाल प्रहरीले देशका विभिन्न स्थानमा चलाएको विशेष जाँच अभियानका क्रममा अवैध लागु औषधसहित 22 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार दाङ, कैलाली, कञ्चनपुर, रौतहट, पर्सा, झापा, मोरङ, महोत्तरी, सुनसरी र बर्दियाका विभिन्न ठाउँबाट उनीहरू पक्राउ परेका हुन्। विशेष गरी दाङको तुलसीपुर, कैलालीको भजनी र कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रबाट उल्लेख्य मात्रामा लागु औषध बरामद गरिएको छ। यस्तै पर्साको बरगञ्ज महानगरपालिकाबाट सबैभन्दा बढी 5 जना पक्राउ परेका छन् भने झापा, मोरङ र सुनसरीमा प्रहरीले कडा निगरानीका साथ छापा मारेको थियो। बरामद सामग्रीसहित पक्राउ परेका सबै व्यक्तिलाई सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। हाल प्रहरीले यस अवैध कारोबारमा संलग्न अन्य गिरोहको खोजी गर्दै थप आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको जानकारी दिएको छ। पोखरामा आफ्नै श्रीमानको हस्ताक्षर कृत्य गरी 50 लाख रुपियाँ ठगी गरेको आरोपमा श्रीमतीसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा धुङ्गेपाटनका 52 वर्षीय मोहनबहादुर शाहीकी श्रीमती 44 वर्षीय बन्ती शाही र सुर्खेतका 44 वर्षीय भद्र थापा रहेका छन्। उनीहरूले मोहनबहादुरको नाममा पोखरा महानगरपालिका 30मा रहेको दुईवटा कित्ताको जग्गाको कागजातमा नक्कली हस्ताक्षर गरी सिद्धार्थ बैंकबाट 50 लाख रुपियाँ कर्जा निकालेर ठगी गरेको कास्कीका डीएसपी हरि बस्नेतले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवाको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजना विरुद्ध हाल ठगी तथा आपराधिक विश्वासघातको कसुर अन्तर्गत अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका 19मा स्थानीय युवाबीच भएको सामान्य विवाद उग्र बन्दा एक युवाको ज्यान गएको छ। झडपका क्रममा धारिलो छुरा प्रहारबाट धरान 10 निवासी 28 वर्षीय जीवन भुजेल गम्भीर घाइते भएका थिए। उनलाई तत्काल उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको भए पनि उपचार सम्भव नभएपछि विराटनगरको विराट नर्सिङ होम पठाइएको थियो। उपचारकै क्रममा भुजेलको दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख केशव कुमार थेबेले जानकारी दिए। घटनामा संलग्न धरान 19का आरोपी अर्जुन विश्वकर्मा हाल फरार रहेकोले प्रहरीले उनको खोजी कार्य तीव्र पारेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार यस घटनाबारे थप अनुसन्धान भइरहेको छ र दोषीलाई कानुनी दायरामा ल्याउन विशेष टोली परिचालन गरिएको छ। विराटनगरमा सम्पन्न नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभाले बहुमतबाट विभिन्न 6वटा महत्वपूर्ण निर्णयहरू पारित गरेको छ। सभाले एनपीएलको आम्दानीबाट देशभरका 45 जिल्ला संघलाई 2 लाखका दरले आर्थिक सहयोग दिने र उत्कृष्ट खेलाडीका लागि वार्षिक अवार्ड आयोजना गर्ने घोषणा गरेको छ। यद्यपि एनपीएलको हिसाब पारदर्शी नभएको भन्दै उपाध्यक्ष रोशन सिंह सहित 9 जना सदस्यले निर्णय प्रक्रियामा हस्ताक्षर नगरी बहिष्कार गरेका छन्। सचिव पारस खड्काले भने संस्थाको आर्थिक विवरण पारदर्शी रहेको दावी गर्दै नियोजित भ्रम फैलाइएको बताएका छन्। सभाले आगामी वर्षको बजेट कार्ययोजना र लेखा परीक्षण प्रतिवेदन समेत अनुमोदन गरेको छ। मन्त्रालयले कार्यवाहीको चेतावनी दिइरहेका बेला क्यानले आफ्नो लक्ष्य टेस्ट राष्ट्र बन्नेतर्फ केन्द्रित रहेको स्पष्ट पारेको छ।
इन्डियन प्रिमियर लिग 2026 को प्लेअफ दौडबाट लखनऊ सुपर जायन्ट्स बाहिरिएको छ। आइतबार MA Chidambaram रंगशालामा भएको खेलमा चेन्नई सुपर किङ्सले लखनऊलाई 5 विकेटले पराजित गरेपछि उसको अगाडि बढ्ने सम्भावना समाप्त भएको हो। लखनऊले दिएको 204 रनको लक्ष्य चेन्नईले 4 बल बाँकी छँदै पूरा गर्यो। चेन्नईका उर्विल पटेलले मात्र 13 बलमा अर्धशतक प्रहार गरी कीर्तिमान बराबर गर्दै 65 रनको विस्फोटक इनिङ खेले। कप्तान ऋतुराज गायकवाडले 42 र सन्जु स्यामसनले 28 रनको योगदान दिए। यसअघि पहिले ब्याटिङ गरेको लखनऊका लागि जोस इङ्ग्लिसले 85 र शाहबाज अहमदले 43 रन जोडेका थिए। जितसँगै 11 खेलमा 12 अङ्क बटुलेको चेन्नईको प्लेअफ पुग्ने आशा जीवित रहँदा 6 अङ्कमा सीमित लखनऊ भने प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल भलिबल संघको आयोजनामा आगामी जेठ 8 गतेदेखि काठमाडौँमा काबा महिला च्याम्पियनसिप सुरु हुने भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताको औपचारिक घोषणा गर्दै ट्रफी समेत सार्वजनिक गरिएको छ। त्रिपुरेश्वर स्थित राखेट कबड हलमा जेठ 15 सम्म चल्ने प्रतियोगितामा आयोजक नेपालसहित भारत, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स, काजाखस्तान, किर्गिस्तान र इरान गरी 8 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगिता अन्तर्राष्ट्रिय भलिबल महासंघको विश्व वरीयता निर्धारण गर्ने महत्वपूर्ण कार्यक्रमको हिस्सा समेत हो। प्रतियोगिता सम्पन्न गर्न करिब 2 करोड 50 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यसका लागि राष्ट्रिय खेलकुद परिषद र काठमाडौँ महानगरपालिकाबाट आर्थिक सहयोग प्राप्त भइसकेको छ भने बाँकी रकम प्रायोजकहरूबाट संकलन गरिने जानकारी संघले पत्रकार सम्मेलन मार्फत गराएको छ। अमेरिकाले युद्ध अन्त्यका लागि पठाएको 14 बुँदे प्रस्तावमा इरानले पाकिस्तानी मध्यस्थकर्ता मार्फत जवाफ पठाएको छ। यद्यपि जवाफको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। अमेरिका र इरानबीच छिटपुट गोलाबारी भए पनि अहिले युद्ध विरामकै अवस्था छ। इरानले स्ट्रेट अफ हर्मुजमा अवरोध गर्दा इन्धनको मूल्य बढेको छ भने अमेरिकाले इरानी बन्दरगाहमा नाकाबन्दी लगाएको छ। राष्ट्रपति मसुद पेजेस्कियानले दबावका बीच नझुक्ने अडान राखेपछि यता अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको परमाणु महत्वाकांक्षा अन्त्य हुने दावी गर्दै सम्झौता नआए भीषण हमलाको चेतावनी दिएका छन्। अमेरिकाले परमाणु सम्वर्धन रोके मात्र नाकाबन्दी हटाउन शर्त राखेको छ। इरानी सैन्य प्रवक्ताले भने होर्मुज क्षेत्रमा जबरजस्ती नगर्न र सहकारीको बाटो रोज्न चेतावनी दिएका छन्। दुवै पक्षबीच तनावपूर्ण संवाद जारी छ। रुसले क्यास्पियन सागर प्रयोग गरी इरानलाई ड्रोनका पाटपूर्जाहरू पठाइरहेको अमेरिकी अधिकारीहरूको दावी छ। न्युयोर्क टाइम्सका अनुसार यो मार्ग गोप्य सैन्य व्यापारका लागि प्रमुख करिडोर बनेको छ। हालैको युद्धमा 60% ड्रोन भण्डारण रित्तिएपछि इरानले रुसी सहयोगमा पुनः सैन्य क्षमता बढाउँदैछ। क्यास्पियन सागरले दुवै देशलाई अमेरिकी अवरोध र प्रतिबन्ध छल्न सहज बनाएको छ। हर्मुज जलमार्ग अवरुद्ध हुँदा रुसले यही बाटोबाट आधारभूत सामग्री समेत आपूर्ति गरिरहेको छ। गत मार्चमा इजरायलले इरानी बन्दरगाह र जहाजहरूमा आक्रमण गर्दै यो सैन्य आपूर्ति रोक्ने प्रयास गरेको थियो। रुसले तेहरानलाई अमेरिकी सेना लक्षित गर्न उपग्रह तस्बिर र उन्नत साध्य ड्रोन प्रविधि उपलब्ध गराएको बताए पनि मस्कोले भने यस्तो सैन्य सहायताको आरोप अस्वीकार गर्दै आएको छ। हन्ता भाइरस संक्रमित क्रुज जहाज MV Hondius 140 भन्दा बढी मानिससहित स्पेनको टेनेरिफ पुगेको छ। जहाजमा रहेका 5 यात्रीमा संक्रमण पुष्टि भइसकेको छ भने 3 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले जहाजमा सवार सबैलाई उच्च जोखिम श्रेणीमा राख्दै 42 दिनसम्म कडा निगरानीमा रहन निर्देशन दिएको छ। हाल कसैमा लक्षण नदेखे पनि विशेष उडान मार्फत उनीहरूलाई सिधै गन्तव्यमा पठाइने व्यवस्था गरिएको छ। गत मे 2 मा पहिलो पटक श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको यस जहाजमा मे 8 मा 8 जनामा लक्षण देखिएको थियो। WHO महानिर्देशक र स्पेनिस मन्त्रीहरूले उद्धार प्रक्रियाको प्रत्यक्ष अनुगमन गरिरहेका छन्। अधिकारीहरूका अनुसार यात्रीहरूको स्थानीयसँग सम्पर्क हुने छैन। ज्वरो, टाउको र मांसपेशी दुख्ने हन्ता भाइरसले ज्यानै लिने गम्भीर बिमारी निम्त्याउन सक्छ। इरानले होर्मुज जलमार्गमा इजरायल र अमेरिकासँग जोडिएका जहाजलाई रोक लगाउन नयाँ विधेयक तयार पारेको छ। संसदको राष्ट्रिय सुरक्षा समितिले तयार पारेको यस कानूनले शत्रुतापूर्ण जहाजलाई निषेध गर्दै अन्यलाई टोल शुल्क लगाउने व्यवस्था गरेको छ। समितिका अध्यक्ष इब्राहिम अजिजीका अनुसार विदेश मन्त्रालयसँगको छलफलपछि विधेयकलाई अन्तिम रूप दिएको हो। इरानले अमेरिकी र इजरायली गतिविधिलाई यस क्षेत्रको अस्थिरताको मुख्य कारण मान्दै आफ्नो सार्वभौमसत्ता मजबुत बनाउन यो कदम चालेको दावी गरेको छ। हालै होर्मुज जलमार्गमा इरानी सेना र अमेरिकी युद्धपोतबीच झडप भएपछि तनाव थप चुलिएको छ। इरानी अधिकारीहरूले अब इरानी जहाजमाथि हुने कुनै पनि सैन्य कारवाहीको कडा जवाफ दिने चेतावनी दिएका छन्। यो विधेयक चाँडै संसदद्वारा पारित गरी कार्यान्वयनमा ल्याइने इरानको तयारी छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इन्धन खपत घटाउन र एक वर्षसम्म सुन खरिद नगर्न नागरिकलाई आह्वान गरेका छन्। हैदराबादमा आयोजित र्यालीलाई सम्बोधन गर्दै मोदीले छिमेकी देशहरूमा जारी युद्धका कारण पेट्रोल, डिजेल र ग्यासको मूल्य अत्यधिक बढेकाले यस्तो आग्रह गरेका हुन्। भारतसँग तेलका ठूला कुवा नभएकाले विश्वव्यापी संकटको असर बढी परेको उल्लेख गर्दै उनले वर्क फ्रम होम र मेट्रो रेलको प्रयोग गर्न सुझाव दिएका छन्। यस्तै विदेशी मुद्रा सञ्चित जोगाउन आगामी एक वर्षसम्म कुनै पनि कार्यक्रमका लागि सुन नकिन्ने संकल्प लिन उनले आग्रह गरेका छन्। पहिले युद्धका बेला सुन दान गरिने स्मरण गर्दै मोदीले अहिले सुन खरिदमा कटौती गर्दा देशलाई ठूलो आर्थिक फाइदा पुग्ने र संकट टार्न मद्दत पुग्ने स्पष्ट पारेका छन्।
कतारको राजधानी दोहा नजिकै आइतबार बिहान एक मालवाहक जहाजमाथि ड्रोन आक्रमण भएको छ। मेसाइद बन्दरगाहको उत्तर पूर्वमा भएको यस हमलाको कतारको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै कडा निन्दा गरेको छ। आक्रमणका कारण जहाजमा सामान्य आगलागी भए पनि मानवीय क्षति भने नभएको मन्त्रालयले स्पष्ट पारेको छ। कतारले यस घटनालाई अन्तर्राष्ट्रिय कानूनको घोर उल्लङ्घन र क्षेत्रीय तनाव बढाउने खतरनाक कदमको रूपमा व्याख्या गरेको छ। इरानी सञ्चार माध्यमहरूले भने उक्त जहाज अमेरिकी स्वामित्वमा रहेको र अमेरिकी झण्डा प्रयोग गरी यात्रा गरिरहेको दावी गरेका छन्। कतारले सुरक्षित जल यातायातमा दखल पुर्याउने यस्ता गतिविधि स्वीकार्य नहुने बताएको छ। हालसम्म कसले आक्रमण गरेको हो भन्ने बारे कतारले आधिकारिक रूपमा कसैलाई पनि तोकेर आरोप लगाएको छैन। आजको लागि अन्तिम समाचार। उत्तर पश्चिमी पाकिस्तानको एक प्रहरी चौकीमा कार बम विस्फोट र एम्बुसमा परी 12 जनाको मृत्यु भएको छ। मे 9मा भएको यस आक्रमणमा चरमपन्थीले सुरुमा विस्फोटक पदार्थ भरिएको कार चौकीमा ठोक्काएर अन्धाधुन्द गोली प्रहार गरेका थिए। सहयोगका लागि घटनास्थलतर्फ जाँदै गरेको थप सुरक्षाकर्मीलाई समेत आतंककारीले बाटोमा एम्बुसमा पारेर हताहत गराएका छन्। आक्रमणमा ड्रोनको समेत प्रयोग गरिएको प्रहरी अधिकारी सजाद खानले जानकारी दिएका छन्। विस्फोटमा प्रहरी चौकी पूर्ण रूपमा ध्वस्त भएको छ भने भग्नावशेषबाट 12 जनाको शव र 3 जना घाइतेलाई जीवितै निकालिएको छ। घटनापछि स्थानीय अस्पतालहरूमा आपतकालीन अवस्था घोषणा गरी उद्धार टोलीले कचाकुचुक भएका सवारी साधन र डढेका अवशेषहरूबीच खोजी कार्य जारी राखेका छन्। अधिकारीहरूले यसलाई नियोजित र ठूलो आक्रमण भएको बताएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।